हेटौँडामा घर भत्किँदै गरेको खबर हामी सबै नेपालीलाई थाहा नै छ। आउनुहोस्, यो किन भइरहेको छ यसका कारणहरू बुझौँ, केही तथ्यहरू मूल्याङ्कन गरौँ। हेटौँडामा 25 गजको बाटो चौडा गर्ने भन्ने प्रोजेक्ट अहिलेको होइन, 1970 देखिको कुरा हो, जहाँ यसलाई एसियन हाइवे अथवा east west highway plus Tribhuvan highway भनेर नाम दिइएको थियो। भनेपछि 50 वर्षभन्दा बढी हुँदा पनि अहिलेसम्म यो पुरा हुन पाएको छैन। आउनुहोस् बुझौँ किन। अब सरकारले विगतका केही वर्षहरूमा सरकारी सडकहरूलाई चाहिँ राइट अफ वे भनेर पब्लिक रोड्स एक्ट जुन यसको सम्बन्धीको कानुन छ त्यसमा पनि उल्लेख गरेको छ। तर सामान्य सडक चौडा गरौँ भन्ने कुरा पनि पोलिटिकल प्रेसर, मान्छेहरूले कानुनलाई नटेर्ने र बजेटको अभावको कारण रोकिएको छ। सन् 2017 जनवरी र फेब्रुअरीमा पनि हेटौँडाको यो ठाउँमा सरकारले घर भत्काउन सुरु गरिसकेको थियो। त्यो बेला पनि 15 दिनको नोटिस दिएको थियो। त्यो बेला पनि काम रोक्नलाई धेरै मान्छेहरू खनिए। त्यो बेला मकवानपुर चेम्बर अफ कमर्स भन्ने संस्थाले प्रोटेस्ट गरेर जबरजस्ती गरेर सरकारलाई काम रोक्न बाध्य बनाएको थियो। त्यो बेला पनि यसरी कब्जा गरेर बनाएका घरहरू भत्काइसकेपछि फेरि पुनर्निर्माण भएका थिए। भनेपछि कानुनलाई टेर्दै टेरिरहेका थिएनन् मान्छेहरूले। त्यसपछि सन् 2023 जुन 25मा फेरि सरकारले 35 दिनको नोटिस दियो। त्यसपछि फेरि प्रोभिन्सियल एसेम्ब्ली मेम्बरहरू र यसरी बसेका बिजनेस ओनर र घर ओनरहरूले फेरि प्रोटेस्ट गरे, हामीलाई मुआब्जा चाहिन्छ भनेर। तर अब मुआब्जाको कुरा गरौँ। वर्षौँ अघि यसरी कब्जा गरेर बसेका बिजनेस ओनर र घरधनीहरूलाई सरकारले मुआब्जा दिइसकेको छ। त्यसपछि सरकारले के भनेको थियो भने तपाईँ यहाँबाट हट्नुहोस्, अब हामीले सडक विस्तार गर्नुपर्छ र तपाईँको जग्गा होइन, यो सरकारको जग्गा हो, त्यही पनि तपाईँले मुआब्जा पाउनु भएको छ। मुआब्जा पाइसकेपछि पनि मान्छे हटेनन्। मुआब्जा पाइसकेपछि पनि अझै नयाँ भवनहरू थपिए। अब कतिसम्म कानुनलाई नटेरेको होला आफै भन्नुहोस्। योपालि पनि 21 नोभेम्बर 2025मा सरकारले 15 दिनको नोटिस दिएको थियो। अब यो कुरा गर्नुहुन्छ भने अहिलेको लागि 15 दिन मात्रै हो, तर यो कुरा सन् 1970 देखि चलिरहेको छ। सुप्रिम कोर्टले अन्तरिम डिसिजन लिएर के भनेको थियो भने अहिले भर्खर यो डेमोलिस नगरौँ, तर अहिलेको मात्र कुरा होइन, यो कुरा 50 वर्षभन्दा पहिलाको हो। तत्कालीन सरकारले के भनेको छ भने जुन बेला हामीले हजुरलाई सडकबाट हट्नुहोस् भनेर मुआब्जा दिएको थियौँ त्यो बेला हजुर हट्नु भएन। त्यसपछि पनि जुन घर बनेको छ त्यो घरहरूले एक रुपियाँ पनि मुआब्जा पाउँदैनन् र त्योभन्दा अगाडिका घरहरूले मुआब्जा पाइसकेको छन्, त्यही पनि हजुरहरू हट्नु भएन। यसकारण अब मुआब्जा दिन हामी कम्पेल छैनौँ। अब यसरी भत्काइसकेपछि अब पनि यो काम रोकियो भने नेपालको विकास हुन कहिले पनि सम्भव छैन। सरकारी जग्गा कब्जा गरेर नबस्नुहोस्, सरकारी काम हुन दिनुहोस्, देश विकास हुन दिनुहोस् भनेर पनि सरकारले भिख माग्दा पोलिटिकल पार्टी र अरू बिजनेस ओनरहरूले यसरी प्रेसर हालिरहेको छन् सरकारमा कि काम हुनै दिइरहेको छैनन्। अब तपाईँ र हामी जस्ता नेपाली जनताले सोचौँ यो कुरा सही हो कि गलत। यस्ता अरू भिडियोका लागि मलाई फलो गरिदिनु होला। मैले यस्तो भिडियो बनाइरहनेछु। धन्यवाद।